ज्यानजीको यहाँ गोली लाएर मरेका ज्यानजीहरूको आमाहरू कोठामा लाली लाएर फुलको माला लाएर आफ्नो छोरालाई चाहिँ हिजो मरेको छोरालाई बिर्साएर आज सामान पार्टीमा चाहिँ मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर हिँड्ने कुन मुटुले चाहिँ आउनुभयो त? माया लाग्दैन आफ्नो छोराछोरीको? चुनाव ठुलो कि आफ्नो छोराछोरी ठुलो? 15 लाख पैसा पनि लिनुभयो अनि चुनावमा फेरि उठ्नलाई आज झन्डा बोकेर चाहिँ चुनावमा हिँड्नलाई यस्ता निर्व्यथी बाबुआमाहरू जन्मिया भएर यो देश बिग्रिरहेको छ। कुनै हालतमा पनि धर्म संस्कृति सत्य जुन भगवान्ले भनेको छ, भगवान् ठुलो कि भन्दा जनता ठुलो भएर त मैले पहिले बोलेको छु, भगवान् भन्दा त जनता ठुलो भनेपछि देशको जनताको हितमा काम गर्ने मान्छे हुनु पर्यो नि। देशको जनताको हितमा काम गर्न नसकेपछि अब तिमीहरूले सिंहदरबार जलायौ, तिमीहरूले नै सिंह सत्तामा बस्यौ, जनता मार्यौ, हत्या हिंसा बलात्कार गर्यौ। तिमी मन्त्रीहरूले चाहिँ आज सिंहदरबार पनि जलाऊ, फेरि तिमीले जलाएको सिंहदरबारमा फेरि तिमीहरू आफै आउन भनेर तिमीहरूले चुनावमा उठेर चाहिँ तिमीहरू झन्डा बोकेर हिँडेको छौ भने तिमीहरू अन्न खाने कि घाँस खाने? म जस्तो एउटा हिजो त्यतिखेर निस्केको छ, म प्रधानमन्त्री मन्त्री भएर चाहिँ पदमा बसेको थिएँ र आज जनता यति मारेर जनताले चाहिँ यस्तो भन्नुहुन्थ्यो भने चितवनको नारायणमा गएर म नारायणको पुलबाट फान हालेर मर्थेँ। किन जनताले आज यति भनी भनिकन तिमीहरू के चाहियो तिमीहरूलाई? अझ पनि तिमीहरू लुटेर खानलाई अझ हामी सत्तामा गएर देश चलाउने। देशमा कति यो जुन 46 सालमा चाहिँ बहुदल आएर गणतन्त्र आएपछि 5 रुपियाँ लिटरको डिजेल थियो, एक लाखमा उता भित्रको घडेरी 10 लाखमा 10,000 15,000मा पाउँथ्यो। आज 1 लाख पर्ने घडेरीलाई आज 1.5 करोड परेको छ। आज यी मसिना साना जनता उसमा साउदी कतार जानेले पनि आएर घडेरी किनेर घर बनाएर बसे पहिला पहिला। अहिले यो जनता तिमीहरूको बुद्धि कहाँ गयो? एउटा प्रचण्डले फुके भरमा आज देश कहाँ पुर्याएको छ, महँगी बढेर कसरी छ, यो केही हेरेको छ? 50 रुपियाँमा ल्याएको रक्सोलबाट ल्याएको औषधि यहाँ 300 रुपियाँमा बेचिया हुन्छ। जुन हामीसँग लिन्छ 50 रुपियाँ किलोको धानको बिउ हामीसँग लिन्छ, उसले 500मा बेचिया हुन्छ। यस्तो चाहिँ हेर्नु पर्दैन, यो राज्यले हेर्ने हो नि। भनेपछि कुनै हालतमा अब चुनाव हुँदैन, अब देश चलाउने हामी हो, हामी अगाडि आइसक्यौँ, हाम्रा युवाहरू अगाडि बढ्छन्, युवाहरूको पछाडि हामी भएर देशमा कसरी चलाउने के गरी चलाउने भनेर सिकाउने अब हामीले हो। हामीले सबै कुरा तयार गरिसकेको छौँ। म यो सरकारलाई अब तपाईँले आशा नगर सुशीला कार्कीज्यू, अब चुनावलाई बन्द गर, यो जनताको यो आय स्रोत यो राज्यको ढुकुटी खर्च नगर, अब तिमीले जुन पुलिस प्रशासनलाई जिल्ला जिल्लामा पठाउने काम नगर, अब आजबाट यो चुनावको बन्द गर, अब स्थगित गरेर अब हामीले अगाडि बढेर देश चलाउने युवाहरू अगाडि भइसकेका छन्।
भ्रष्टाचार रहित र देशभित्रै 10,000 सम्मको लागि रोजगारको ग्यारेन्टी र नेपालको स्वाधीनताको रक्षाको लागि भएको थियो। आज न स्वाधीनताको पक्षमा यो देश बोलेको छ, न त चाहिँ नि सुशासनको खाका यो सरकारसँग छ, न त भ्रष्टाचार गरेको नियन्त्रण गर्ने त्यसलाई बढावा दिएको छ। मैले आज पत्रिकामा सुनेको थिएँ, अहिले जुन चुनावी प्रहरीहरूको चाहिँ नि पोसाकमा यति घोटाला भएको छ कि यति भ्रष्टाचार भएको छ कि पत्रिकामा छ, मैले बोलेको होइन। त्यसर्थ यो जेनजीहरूको पुस्तालाई सम्बोधन गरिदिनु हुनको लागि जेनजी पुस्ताका प्रतिनिधि हाम्रो उजाला स्थापितज्यूलाई धन्यवाद दिनको लागि म अनुरोध गर्न चाहन्छु।
70 वर्ष भइकन पनि यो उमेरमा पनि देशलाई परिवर्तन साँच्चीकै चाहिन्छ भन्ने मनसायले चाहिँ उहाँ अहिले पनि धरना बसिसक्नु भएको छ होइन। अब यो कुरा चाहिँ हामी युथ भइकन पनि अलिकति रियलाइज भनेको हाम्रोबाट भइरहेको छैन। सो उहाँले चाहिँ के भन्छ धरना कार्यक्रम गरेर मोटिभेट गरिराख्नु भएको छ। यो कुराले चाहिँ हामी सबैजनाले चाहिँ सिक्न जरुरत छ है। अब देशलाई त झन् लोनमाथि लोन, लोनमाथि लोन थप्दा थप्दै उनीहरू लोन लियो। अब देशलाई राम्रो गर्नेतिर नलागिकन आफ्नो पर्सनल बेनिफिट हेरेको भएर अब राजा भएको भए सायद हामी लोनमा पनि पर्दैन थियो होला।
अहिले त जन्मिन साथै कति 1 लाख चान्चुनको त लोन भार हरेक जनताको टाउकोमा भार परिसकेको छ। सायद त्यो हुँदैन थियो होला राजा भएको भए। पहिला त राजा हुँदाखेरि रोयल्टी सोयल्टी पनि आउँथ्यो नि त, अहिले अब त्यस्तो के पनि छैन। त्यही भएर अब राजा चाहिँ आउनै पर्छ जस्तो लाग्छ। म उहाँको आमाको जुन धर्ना कार्यक्रमको लागि पनि पूर्ण सहमत नै छु। राष्ट्रवादीहरू सबैजनाले एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। अब यता टुक्रिएर होइन कि अहिले यसो हेर्दाखेरि राजावादीहरू पनि छन् धेरै, ग्रुप ग्रुप कति छन्, तर सबै डिभाइड एन्ड रुल। एउटा लिडरले चाहिँ कोही चाहिँ अब पैसामा बिक्ने, कोही चाहिँ राजावादीको खोल ओढेर आएर सबै भार भैलो गर्ने खालकोहरू आइरहेछ। उनीहरूले गर्छ जस्तो त केही पनि लाग्दैन, किनभने अब बालेनको कुरा उनीहरूको चटिकलाहरूको देखिराख्नु भएको छ। मिडिया स्टन्ट मात्रैले पनि जनताले ब्लाइन्डली मिडिया स्टन्ट देखेर नै मान्छेहरूले ब्लाइन्डली जनताहरूले, नेपाली जनताहरूले ब्लाइन्डली ट्रस्ट गरिरहेको छ। तर खासमा भन्नुपर्दा who is Balen who is Rabi भन्ने कुराहरू चाहिँ अलिकति डिपली गएर चाहिँ स्टडी गरेको जस्तो चाहिँ लाग्दैन। अनि मिडिया स्टन्टकै भरमा पनि उनीहरू एकदम ब्लाइन्डली ट्रस्ट गरिरहेको छ। त्यो चाहिँ गर्न नहुने हो नेपाली जनताले चाहिँ। अब हामी चाहिँ अलिकति त्यसरी हेरिँदैनौँ होइन, हामीले त एनालाइसिस गरेर अगाडि बढ्छौँ। अब त्यही हो, अलिकति एनालाइसिस गर्न जरुरत छ भन्छु म चाहिँ नेपाली जनतालाई चाहिँ। भरसक त यो चुनाव नै नगराइदिनु भन्ने भन्छु होइन, किनभने यो चुनावले आर्थिक भार पनि परेको छ देशलाई। अब हुन त चुनाव त अब फेरि 84मा त हुने नै हो, अहिलेको चुनाव गरेर आर्थिक भार हुने आउने त्यही नै हो। अब हामीले जुन देखेको, हामी नेपाली जनताले जुन चाहेको चेन्जेस, भ्रष्टाचारीलाई जेल खोइ अब उहाँलाई बनाएको नै केपी ओलीहरूले भन्ने हल्ला छ होइन। अब त्यही भएर जहाँसम्म लाग्छ सुशीला कार्कीले चाहिँ केही गर्छ जस्तो चाहिँ लाग्दैन। उहाँले सिधै भनिदिनु भएको छ नि, म आएको भने चुनावको लागि भनेर नै अरू कार्यहरू पनि स्थगित गरेर खालि फोकस उहाँ फोकस नै चुनावको लागि मात्रै छ कि।
अनि 46 सालको राजनीतिक परिवर्तनपछि राज्य कोष खर्च गरेर जुन प्रतिवेदन छानबिन आयोग गठन गरेको हुन्छ, त्यो प्रतिवेदन आजसम्म पनि सुशीला कार्कीले किन सार्वजनिक गर्न चाहनु भएन? हाम्रो मायापानीजीले हामी यहाँबाट के आवाज उठाइरहेका छौँ भन्दाखेरि सुशीला कार्कीले साँच्चैकै जेनजीहरूको भावनालाई सम्बोधन गर्नुहुन्छ। उहाँले बोल्नुभएको मिडियाबाजी र पत्रिका मसँग अहिले पनि मैले सुरक्षित चाङ पारेर राखेको छु। उहाँले सरकार बनेको लगत्तै 5 दिनभित्र केपी ओली लगायत जनहत्याराहरूलाई कारवाही गर्छु, जेलमा खोज्छु, भ्रष्टाचारीहरू सबैको फाइल खोल्छु र सुशासन कायम गर्नको लागि खाका तयार पार्छु। त्यसको लागि त्यो गौरीबहादुर कार्कीज्यूको प्रतिवेदनलाई प्रतीक्षा गर्नुहोस् भनेर भनेको। अब 4 पटक चाहिँ नि म्याद थपिसक्यो रे अहिले यो चुनावपछि। चुनाव सकिसकेपछि जेनजीहरू कहाँ पुग्छ, यिनीहरू कहाँ पुग्छ, अनि नेपाल चाहिँ नि के हुने अवस्था छ भन्दाखेरि प्रेमनारायण शाहले जुन तरुलको कल्पना गरेको थियो नि त, तरुल एकातिर चाइनाले थिच्यो भनेदेखि, भारतले मिच्यो भनेदेखि, अमेरिकाले किचिदियो भनेदेखि नेपाल के हुन्छ भन्ने बारेमा मैले आज तपाईँहरूको अगाडि तपाईँ सञ्चारकर्मी भएको नाताले मैले यो मेरो व्यक्तिगत होइन, जेनजी आन्दोलनहरूले भनेको कुराहरू एउटा चाहिँ मैले यहाँ पढेर सुनाउँछु। जेनजीलाई आध्यात्मिक सन्देश, कसैले आकस्मिक रूपमा सहायता गर्न थाल्यो भने सावधान हुनुपर्छ। सहयोगको पछाडिको चाहना वा अदृश्य लोभ के छ भनेर सोच्नुपर्छ। सहयोग लिएपछि मान्छे उसको बसमा पर्न थाल्छ र पछि उसको नराम्रो कुरा पनि राम्रो बन्न मान्न बाध्य हुन्छ। आपसमा जति द्वन्द्व भए पनि देश र जन्मभूमिलाई माथि राख्नुपर्छ। हाम्रो यो ध्रुव स्वामीजीले शनिबार 10 गते 82 सालमा लेख्नुभएको एउटा सचित्र भनेको छ। अर्को कुरा, एकातिर चाइना, अर्कोतिर भारत, अर्कोतिर सात समुद्र पारीको अमेरिकाले नेपाललाई चाहिँ टेलिस्कोपबाट हेरिरहेको छ। त्यसको मतलब के भन्दाखेरि नेपालको भूराजनीतिक चपेटामा नेपाल फसिसक्यो भन्ने कुरा चाहिँ यसले स्पष्ट प्रमाणित गर्न खोजेको छ। त्यस हुनाले भूराजनीतिक चपेटामा नेपाल परेको अहिलेको अवस्थामा भारत नेपाललाई आफ्नो उत्तरी सुरक्षा घेराको दृष्टिबाट हेर्छ। हिमालय भारतका लागि प्राकृतिक सुरक्षा पर्खाल हुनुपर्ने उसको भित्री मान्यता छ। भन्दाखेरि नेपालको अस्तित्व समाप्त भयो भनेदेखि भारत र चाइनाको आम्ने सामना भयो भनेदेखि उनीहरू दुवैजनालाई द्वन्द्व गराएर अमेरिकाले चाहिँ यहाँ शासन गराउने र विश्वलाई नेपालले अब रुल गर्नुपर्छ भन्ने किसिमको उसको मान्यता राखेको छ। नेपाललाई टेकेर कुनै पनि हालतमा यो हामी हुन दिँदैनौँ। यति भन्दै तपाईँहरू सबैजनाले साथ दिनुभयो। यो कार्यक्रममा माइतीघरमा ज्येष्ठ 27 गते 80 सालदेखि आजसम्म सहभागी भएकाहरू सबैलाई हामीले फोनद्वारा पत्रचार गरेर अथवा हाम्रो कुनै माध्यमबाट चाहिँ उहाँहरूलाई हामीले पत्रकार सम्मेलन मार्फत हामीले बोलाउने भएका छौँ र यहाँको पत्रकारहरूको पत्रकार सम्मेलन गरिसकेपछि हाम्रो यो निर्मल निवासमा माया पाण्डेजीको जुन नेपालको संस्थापन पक्ष राज संस्थालाई स्थापना गर्नेको माग पुरा गर्नको लागि हामी निर्मल निवासमा जानेछौँ भन्दै आजको यो तिनैवटा राष्ट्रिय पिता शेरबहादुर त्रिभुवन, बडा महारानी ममताबाई बडा महारानी सरकार, कोमल राज्य लक्ष्मीदेवी शाह सरकारको 76औं जन्मोत्सव र राष्ट्रियता र प्रजातन्त्र र समाज सुधारको लागि सधैँ अग्रसर रहने मूल्य र मान्यता र त्यो सिद्धान्त बोकेको र विकासको लागि राजनीति भन्ने 30 सालमा स्थापित राष्ट्रिय समाज सुधार संस्थाको आज 53औं स्थापना दिवस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै तपाईँहरूसँग फेरि व्यक्ति बाचा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी आज बिदा हुन चाहन्छौँ।